इन्कलाब जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। इन्कलाब जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सीपीआरएम जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। सीपीआरएम जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नवनिर्वाचित विधायक नोमन राईलाई जनाउँछौँ लाले लाल लाल सलाम। नोमन राईलाई हामी जनाउँछौँ लाले लाल लाल सलाम। इन्कलाब जिन्दाबाद, इन्कलाब जिन्दाबाद।
बीजेपी गठबन्धन जिन्दाबाद, बीजेपी गठबन्धन जिन्दाबाद, गोजामुमो जिन्दाबाद, क्रामाकपा जिन्दाबाद। विमल गुरुङलाई चढाउँछ लाले लाल लाल सलाम, आरबी राईलाई लाले लाल लाल सलाम, बीएम सरलाई लाले लाल लाल सलाम, रोशन गिरीलाई लाले लाल लाल सलाम, नर्बु लामालाई लाले लाल लाल सलाम। बङ्गालदेखि मुक्ति दियो, बङ्गालदेखि मुक्ति दियो, बङ्गालमा हामी बस्दैनौँ, बङ्गालमा हामी बस्दैनौँ। बीजेपी गठबन्धन जिन्दाबाद, बीजेपी गठबन्धन जिन्दाबाद, इन्कलाब जिन्दाबाद, नोमन राई जिन्दाबाद, नोमन राई जिन्दाबाद। यो सबै साथीहरू आएर खदा ल्याउनु साथी सबै लगाइदिनुहोस्। डीआरएसएफ का केन्द्रीय कमिटीका प्रेसिडेन्ट भाइ आर्यन राईद्वारा पनि नोमन राईलाई स्वागत गरिँदैछ। एडभोकेट नारायण हाम्रो आर्यन भाइ। म भन्छु भाइ, हरूले यहाँ परामर्श समितिका हाम्रा अध्यक्ष आरबी राईलाई खदा अर्पण लाउनुहुनेछ, गर्नुहुनेछ।
ल, okay.
हुनेछ।
आजको भेटघाट चाहिँ भयो हाम्रो सिपिआरएमको वरिष्ठ नेता, हाम्रो अभिभावक हाम्रो आरबी राई सरको नेतृत्वमा आज सम्पूर्ण सिपिआरएमको टिमलाई भेट्नु थियो। कारण अस्ति 4 तारिकको दिन जित निश्चित भए बाद मेरो धर्म बन्छ कि आज मैले सम्पूर्ण जति घटक दलका नेतृत्वसँग भेट्ने र हिजो मैले गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको अध्यक्ष मोहन घिसिङज्यूलाई उहाँको पार्टी कार्यालयमा भेट्ने मैले एउटा कार्य गरेँ र आज यसरी आज यहाँ क्रामाकपाका नेतृत्वसँग भेटघाट गरेर उहाँलाई धन्यवाद। किनभने भले म भारतीय जनता पार्टीको एउटा सिम्बलमा उम्मेदवारको तौरमा म यस विधानसभा चुनावमा खडा भएको थिएँ र उहाँहरूको सहयोग बिना यो सबै सम्भव थिएन। र अब 9 तारिकको दिन एउटा शपथ ग्रहण पनि छ र एउटा विधायक शपथ ग्रहण गरेपछि यो विधायक भले म एउटा भारतीय जनता पार्टीको क्यान्डिडेट भए तापनि एउटा विधायक चाहिँ दार्जिलिङ, सम्पूर्ण दार्जिलिङको हुने गर्छ। र म जसरी भारतीय जनता पार्टीको सिम्बलमा आज विधायक भए तापनि म सम्पूर्ण आज त्यति नै गोर्खा जनमुक्ति मोर्चा होस्, चाहे त्यो गोरामुमो होस्, चाहे त्यो सिपिआरएम होस्, चाहे त्यो गोरानिमो होस् र अन्य सङ्घ संस्था जति पनि अति अपोजिसनमा भएका दाजुभाइहरू जो पनि कार्यकर्ता छ, म उहाँहरूको पनि विधायक हो। र मेरो एउटा धर्म बन्छ, मेरो कर्तव्य हो कि उहाँ सम्पूर्णसँग भेटघाट गर्ने। र यसपालि क्रामाकपाका नेतृत्वहरू, कार्यकर्ताहरूले जुन बुथ स्तरीयमा उहाँले खटिदिनु भएको छ, त्यसको निम्ति म धन्यवाद दिन आज यो अफिसमा आएको छु।
सर, के भन्न चाहनुहुन्छ तपाईँ?
नमस्कार, म आरबी राई, क्रामाकपा परामर्श समितिका अध्यक्ष। विशेष गरी यसपल्टको बङ्गाल विधानसभाको चुनावमा दार्जिलिङ समष्टिबाट भाजपा प्रार्थीको रूपमा नोमन राईजीले जुन विजय प्राप्त गर्नुभयो त्यो अत्यन्तै प्रसन्नताको विषय छ, गर्वको विषय छ। किनभने उहाँ जस्ता एकजना युवा, एकजना उत्साहपूर्ण जोसिला युवा, इमान्दार मान्छे हामीले पाएका छौँ र उहाँको निर्वाचनले दार्जिलिङको इतिहासमा, दार्जिलिङको वर्तमान एउटा अराजकतापूर्ण स्थितिमा, नैराश्यपूर्ण स्थितिमा जब समस्यै समस्याले जर्जर बनेको छ दार्जिलिङ, र यो दार्जिलिङलाई एउटा समाधानको नयाँ बाटो, समाधानको समस्याको निवारणको नयाँ उपायहरू उहाँले बङ्गालको विधानसभामा लगेर हाम्रो आवाज बुलन्द गरेर यसलाई सम्पूर्ण पहाडको दार्जिलिङको आवाज बुलन्द गरी हामीलाई यहाँको चियाबारी, यहाँको बस्ती, यहाँको सहर, जहाँका युवा युवतीहरू आज पलायन भएर अन्य ठाउँतिर भाग्नु परेको छ, सर्नु परेको छ, कामदाम बिना, भने जस्तो प्रशासन नभएर चिया बगान बस्ती इत्यादिमा सङ्कटले जर्जर भएर र यो सब कुरामा हाम्रो आशाको एउटा दीप भएर नोमनजी उदय हुनुभएको छ। र हामीले बारम्बार भनिरहेको छौँ, क्रामाकपाको पूर्ण समर्थन छ, क्रामाकपाको पूर्ण सहयोग हुन्छ उहाँको आवाजलाई अघि बढाउनु अनि उहाँबाट कुनै आन्दोलनको नेतृत्व गऱ्यो भने त्यसलाई दरिलो तरिकाले अगाडि बढाउनु। र आजको यो जुन हामीले एउटा सानो सम्बर्धना सभा राख्यौँ उहाँको अभिनन्दनको लागि, र यो एउटा खुसीको दिन ठानेको छौँ यसलाई। र हाम्रो मुरी मुरी अभिनन्दन छ, मुरी मुरी शुभकामना छ नोमनजीलाई। दार्जिलिङले अब निश्चय नै नयाँ दिन देख्न पाउनेछ, काँचुली फेर्न पाउनेछ, त्यो हाम्रो ठुलो एउटा शुभकामना छ।
नयाँ सरकारप्रति कति आशावान
हजुर हजुर हजुर, पक्कै। अब
मुद्दा विषय?
नयाँ सरकार आएको छ बङ्गालमा, एउटा डरलाग्दो सरकारलाई जनताको सहयोगले पछारेर, किनभने तृणमूल सरकार, तृणमूल नेत्री उनी एउटा जबरजस्ती शक्ति भएर उभिएकी थिइन् अनि अझै पनि उहाँले गणतान्त्रिक पद्धतिलाई पनि नमानेर मुख्यमन्त्री पद नछाड्ने टिपी गरेका छिन्। र यस्तो स्थितिमा पनि आज हामीले एउटा गणतान्त्रिक प्रकारले शान्तिपूर्ण तरिकाले कुनै प्रकारको खुन खराबी बिना जुन प्रकारले एउटा प्रक्रिया चलिरहेको छ, यो प्रक्रियामा हामी पनि साथ छौँ। र त्यस्तै एउटा शान्त प्रक्रिया, शान्तिपूर्ण तरिकाले कुनै किसिमको रक्तपात बिना दार्जिलिङको समस्या मेटिनुपर्छ। दार्जिलिङले चाहेको, यहाँको जनताले चाहेको सपना साकार हुनुपर्छ।
त्यही नै हाम्रो ऊ छ। र यो कुरालाई हाम्रो नवनिर्वाचित विधायकले कलकत्तामा पुर्याएर, विधानसभामा पुर्याएर यसलाई दह्रो प्रकारले सफल पार्ने प्रयास गर्नुहुन्छ भन्ने हाम्रो आशा छ।
सर, सिपिआरएम पार्टी लेफ्टिस्ट विचारधाराको पार्टी, तर गोर्खा जातिको माग मुद्दालाई लिएर तपाईँ राइटिस्ट पार्टीसँग मिलेर एउटा गठबन्धनमा चुनाव लड्नुभयो, बङ्गालदेखि छुट्टै हुनुपर्छ भन्ने। तर यहाँ कुरा त बङ्गालभित्रकै व्यवस्था भन्ने कुरा चल्दैछ नि,
होइन, मूल कुरा चाहिँ के हो भने नि, मूल कुरा चाहिँ के हो भने क्रामाकपाले पहिलाको सोचलाई पहिला के भनिन्थ्यो भने मान्छेले आदर्शको लागि ज्यान दिनुपर्छ भनेर हो, आदर्शको सिद्धान्तको लागि प्राण दिनुपर्छ। तर अब क्रामाकपाको जन्म चाहिँ कसरी हो भने क्रामाकपाले चाहिँ सिद्धान्तको लागि ज्यान दिने होइन, तर क्रामाकपाले चाहिँ सिद्धान्तलाई चाहिँ मान्छेको मुक्तिको लागि बनाउनुपर्छ भन्ने पक्षमा हामी चाहिँ सिद्धान्त चेन्ज हुनुपर्छ मान्छेको मुक्तिको लागि, मान्छे सिद्धान्तको लागि चेन्ज हुनु पर्दैन। र नै क्रामाकपा कम्युनिस्ट पार्टीको भएर पनि, मार्क्सवादी भएर पनि, जब मार्क्सवादी गर्नेहरूले आफ्नो जातीय हित हेर्न थाल्यो, सोनिजम अन्धजातिवाद अपनायो बङ्गालीहरूले, त्यति बेला हामीले त्यो बङ्गालीत्वलाई छोडिदियौँ, यो मार्क्सवाद भएन भनेर। र नै हामीले हाम्रो जातिको मुक्ति, जातीय मुक्ति, गोष्ठीय मुक्ति, यसलाई चाहिँ हाम्रो मार्क्सवाद बनाएर ल्यायौँ।
त्यही त तपाईँले ठुलो सेक्रिफाइस गर्नुभयो नि त जाति र जातिको मुद्दामाथि, तर त्यो सेक्रिफाइस त बङ्गालभित्रको व्यवस्थामा त भएन नि त।
हजुर हजुर, होइन, अब त्यो बङ्गाल व्यवस्था त त्यो मान्ने कुरै आएन। त्यता अब हाम्रो त जुन लडाइँ छ, तर अब त्यो इन्टेरियम पिरियडमा जुन ससानो ऊ हुनसक्छ त्यो कुराहरू मात्रै हो। तर खास गरी चाहिँ हाम्रो मूल माग नै चाहिँ गोर्खाल्यान्ड हो, जातीय मुक्ति हो, अब राजनैतिक र संवैधानिक मुक्ति त्यसलाई हामी भनेको छौँ जातीय अस्तित्वको लागि। र त्यो सानो उसमा त्यो हुँदैन, कम्प्रोमाइज हुँदैन, यो अनकम्प्रोमाइजिङ।